मोदीद्वारा तेस्रो पटक भारतको प्रधानमन्त्रीको शपथ, प्रधानमन्त्री प्रचण्ड पनि सहभागी। नेपाल भारत सम्बन्धले विकासमा नयाँ युगको सुरुवात हुनेछ भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको विश्वास। राष्ट्रपति रामचन्द्र पौडेल मंगलबार स्विजरल्यान्ड जाँदै जर्मनी हुँदै फर्किने। असार 2 भित्र निर्णय सच्याउन मेयर बालेनलाई कबाड व्यवसायीको चेतावनी। विद्यालयले भाडामा लगाउँदै आएको 61वटा सटरमा काठमाडौँ महानगरले लगायो ताला। बचतकर्ताको 7 करोड भन्दा बढी झ्वाम पार्ने स्क्वायर सहकारीका 3 सञ्चालक पक्राउ। भ्रष्टाचार र जाँडको घैँटोमा डुब्नेलाई छुट दिन सकिँदैन भन्दै माधव नेपालको चेतावनी। अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र बनाउन जसपा पछिको तारो बनाइएको हो भन्दै माधव नेपालको विश्लेषण। केपी शर्मा ओलीले एमाले जोगाउन संसद विघटन गरे, प्रधानमन्त्री जोगाउन पार्टी फुटाए भन्दै घनश्याम भूषालको आरोप। साथै एमाले व्यक्ति पूजामा छ, माओवादीको उमेर नपुगेको भनाई। ओलीले समाजवादी युगमा जबजलाई मार्गदर्शक सिद्धान्त माग्नु लज्जास्पद हो भन्दै झलनाथ खनालको धारणा। अवैध चोरी तस्करीमा समस्या नियन्त्रण गर्न गृहमन्त्रीको निर्देशन। जसपा विभाजनको विवादपूर्ण इजलासमा पठाउन आदेश। महासमितिका प्रतिवेदन अनुमोदन गर्न असार दोस्रो साता बैठक राख्ने काङ्ग्रेसको तयारी। गृहमन्त्री विराटनगर आएकै बेला प्रदेश योजना आयोगका उपाध्यक्षको गाडीमा आगजनी। अनुसन्धान नटुङ्गी पत्रकार सम्मेलन गरिन्छ र भन्दै विराटनगरमा गृहमन्त्रीको पत्रकारलाई जवाफ। विश्वासको मत नपाउँदै गण्डकीका मुख्यमन्त्रीले संसदमा पठाए नीति कार्यक्रम पेश गर्ने पत्र। म राम्रो विद्यार्थी हुँ, मास्टर गरेको छु भन्दै ब्याकबेन्चर हुँ भन्ने पूर्व मुख्यमन्त्रीलाई कोशी प्रदेशका मुख्यमन्त्रीको जवाफ। कर्णाली सरकारको नीति कार्यक्रम पारित। असार दोस्रो साता मौद्रिक नीति ल्याउने तयारीमा रहेको राष्ट्र बैंकले माग्यो सुझाव। पक्राउ परेको 2 दिनमै छुटे बाल मन्दिरका पूर्व उपाध्यक्ष। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा 2 जना पक्राउ। सोलुखुम्बुको हुला खोलामा निर्माण सम्पन्न बेली ब्रिज प्रयोगमा आउन अगाडि नै बाङ्गियो। झोलुङ्गे पुलमा खसेका खच्चडको 5 घण्टा लगाएर उद्धार, 2वटा बचेनन्। काठमाडौँका 4 ट्रायल सेन्टर खुल्ने अझै अनिश्चित, नयाँ मापदण्डले धेरै फेल हुने यातायातका कर्मचारीको जिकिर। अमेरिकाबाट मगाएको वासिङ मेसिनमा 20 किलो गाँजा, 2 जना विरुद्ध मुद्दा दायर। दाङको देउखुरीमा एक युवकद्वारा श्रीमतीको हत्या, 4 दिनसम्म पत्ता लागेन कारण। 5,14,000 नक्कली नोटसहित 2 जना महिला पक्राउ। चुरे संरक्षणको माग गर्दै माइती घरमा धरना। त्रिशुली नदीमा हराइरहेका 2 मध्ये एक बालकको शव फेला पर्यो। त्रिभुवन विमानस्थलबाट सुनसहित 4 जना पक्राउ। गाजा क्षेत्रमा युद्धका कारण मृत्यु हुनेको संख्या 37,084 पुग्यो। र T20 विश्वकप अन्तर्गतको खेलमा पाकिस्तानलाई 6 रनले हराउँदै भारत शीर्ष स्थानमा। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल जेठ महिनाको 28 गते सोमबार, इस्वी सम्वत 2024 जुन 10 तारिक। आज जेठ शुक्ल चतुर्थी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्ड मोदीको शपथ ग्रहणमा सहभागी भएको प्रसङ्गबाट। नरेन्द्र मोदीले लगातार तेस्रो पटक भारतको प्रधानमन्त्रीको शपथ लिएका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले नरेन्द्र मोदीलाई पद तथा गोपनीयताको शपथ खुवाएकी हुन्। नरेन्द्र मोदी सन् 2014मा पहिलो पटक देशको प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। 2019मा नरेन्द्र मोदी दोस्रो पटक भारतको प्रधानमन्त्री बने। अहिले 2024मा नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिएका छन्। शपथ ग्रहण समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत विभिन्न देशका राष्ट्र प्रमुखहरू उपस्थित थिए। नरेन्द्र मोदीको नेतृत्वमा रहेको एनडिए गठबन्धनले 543 सिटमध्ये 293 सिट जितेर सरकार बनाएको छ। तर यसपटक भाजपाले आफ्नै बलमा बहुमत ल्याउन सकेन। मोदीले शपथ लिएपछि राजनाथ सिंहले क्याबिनेट मन्त्रीको शपथ लिएका थिए। राजनाथ सिंह अघिल्लो सरकारमा रक्षा मन्त्री थिए। सन् 2024मा भाजपा सरकार बनेपछि राजनाथ सिंह गृहमन्त्री बने। राजनाथ सिंह लखनऊबाट सांसद निर्वाचित भएका छन्। अमित अलिन चन्द्र शाहले तेस्रो क्याबिनेट मन्त्रीको शपथ लिएका छन्। अघिल्लो सरकारमा अमित शाह केन्द्रीय गृहमन्त्री थिए। अमित शाह गुजरातको गान्धीनगर सिटबाट दोस्रो पटक सांसदमा निर्वाचित भएका छन्। नितिन गडकरीले चौथो नम्बरमा शपथ लिएका छन्। उनले क्याबिनेट मन्त्रीको शपथ लिएका छन्। नितिन गडकरी महाराष्ट्रको नागपुरबाट सांसद निर्वाचित भएका छन्। भाजपा अध्यक्ष जेपी नड्डाले पनि क्याबिनेट मन्त्रीको शपथ लिएका छन्। जेपी नड्डा हाल राज्यसभा सांसद र पार्टीका राष्ट्रिय अध्यक्ष छन्। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री शिवराज सिंह चौहानले क्याबिनेट मन्त्रीको शपथ लिएका छन्। शिवराज सिंह मध्य प्रदेशको विदेशी लोकसभा सिटबाट सांसद निर्वाचित भएका छन्। निर्मला सीतारमणले पनि क्याबिनेट मन्त्रीको शपथ लिएकी छिन्। निर्मला सीतारमण अघिल्लो सरकारमा वित्त मन्त्री थिइन्। हरियाणाका पूर्व मुख्यमन्त्री मनोहर लालले पनि क्याबिनेट मन्त्रीको शपथ लिएका छन्। मनोहर लाल पहिलो पटक क्याबिनेट मन्त्री बनेका हुन्। खट्टरले मार्चमा हरियाणाको मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। मनोहर लाल हरियाणाको कर्नाल लोकसभा सिटबाट सांसद निर्वाचित भएका छन्। जेडीएसका एसटी कुमारस्वामीले क्याबिनेट मन्त्रीको शपथ लिएका छन्। कुमारस्वामी कर्नाटकका पूर्व मुख्यमन्त्री भइसकेका छन्। 18औं लोकसभा चुनावमा कुमारस्वामी कर्नाटकको मड्या सिटबाट विजयी भएका छन्। कुमारस्वामी पूर्व भारतीय प्रधानमन्त्री एचडी देवेगौडाका छोरा हुन्। राष्ट्रपति रामचन्द्र पौडेल आगामी मंगलबार जेठ 29 गते स्विजरल्यान्ड जाने भएका छन्। अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं उच्चस्तरीय सत्रमा हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल स्विजरल्यान्डको जेनेवा जान लागेका हुन्। उनले जेठ 31 गते सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्ने तय भएको परराष्ट्र मन्त्रालयले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उनको जेठ 30 गते स्विजरल्यान्डका राष्ट्रपति भायोला एमेटसँग द्विपक्षीय वार्ता हुने कार्यक्रम रहेको छ। जेनेभाबाट असार 1 गते राष्ट्रपति पौडेल जर्मनीको बर्लिन प्रस्थान गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। जर्मनका राष्ट्रपति फ्राङ्क वाल्टर स्टाइनमेयरको निमन्त्रणामा उनी जर्मनी जान लागेका हुन्। राष्ट्रपति पौडेलले असार 3 गते जर्मनीका समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। कबाड व्यवसायी सङ्घर्ष समितिले रिङ रोडभित्रका कबाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घर्ष समितिले आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङ रोडभित्रका कबाड हटाउने निर्णय भएको भन्दै यसका विरुद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। कबाड व्यवसायी सङ्घर्ष समितिका संयोजक रामकेवल गुप्ताले काठमाडौँ महानगरका नगर प्रहरीले जबरजस्ती शैलीमा आफ्नो व्यवसाय हटाउने काम गरेको बताए। उनले आफूहरूको समस्याका बारेमा प्रधानमन्त्री लगायत सबै निकायमा जानकारी गराए पनि कुनै सुनवाई नभएको धारणा राखे। उच्च अदालतले कबाड व्यवसायलाई नहटाउनु भन्ने आदेश दिँदा पनि महानगरले कबाड व्यवसायको टहरामा डोजर लगाएको उनको भनाइ छ। उनले महानगरको ज्यादती विरुद्ध आफूहरू आगामी असार 2 गतेदेखि सशक्त सङ्घर्षमा उत्रिन लागेको जानकारी दिए। कबाड व्यवसायी कृष्ण यादवले काठमाडौँ महानगरले श्रमिकहरूको सम्मान नगरेको भन्दै अनावश्यक दुःख दिएको जानकारी गराए। काठमाडौँ महानगरपालिकाले हिजो 4वटा सामुदायिक विद्यालयले भाडामा लगाएका 61वटा सटरमा ताला लगाएको छ। काठमाडौँ महानगरपालिकाले हिजो 4वटा सामुदायिक विद्यालयले भाडामा लगाएका 61वटा सटरमा ताला लगाएको छ। शिक्षा विभागसँग प्रमुखको सचिवालय साथै महानगर प्रहरी बलसहितको टोलीले विद्यालयमा पुगेर व्यवसायिक प्रयोजनमा आएका सटर तथा टहराहरूमा ताला लगाएको हो। रामसाई पथमा रहेको पद्मोदय माध्यमिक विद्यालयले भाडामा दिएका 17वटा सटर, बागबजारमा रहेको शहीद शुक्र माविले भाडामा दिएको 22वटा सटर, विजय स्मारक माविले दिल्ली बजारमा भाडामा लगाएको 8वटा सटर र पदम कन्या माविले दिल्ली बजारमा भाडामा लगाएका 14वटा सटरमा ताला लगाइएको हो। 7 करोडभन्दा बढी हिनामिना गरेको आरोपमा काठमाडौँमा सञ्चालित स्क्वायर सहकारीका 3 सञ्चालक पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले अध्यक्ष वासुदेव मान जोशी, सचिव सुवर्ण शिलालिक र सदस्य धर्मरत्न पाङछैलाई पक्राउ गरेको हो। आकर्षक ब्याज दिने भनी लोभ्याएर सहकारी मुद्दती निक्षेप, आवधिक बचत, सेयर तथा विभिन्न बचत खातामा जम्मा गर्न लगाई मासिक र त्रैमासिक तथा वार्षिक रूपमा ब्याज पाउने र निर्धारित अवधि नाघेपछि निक्षेपको सम्पूर्ण सावा ब्याज फिर्ता पाउने विश्वासका साथ उनीहरूले रकम जम्मा गर्न लगाउने गरेको बताइएको छ। उक्त संस्थामा बचतकर्ताले जम्मा गरेको रकमको सावा ब्याज पटक पटक ताकेता गर्दा पनि फिर्ता नदिएपछि निक्षेप जोखिममा रहेको भन्दै बचतकर्ताले उजुरी गरेका थिए। झन उल्टै संस्था नै बन्द गरी उनीहरूलाई काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालय सहकारी विभागको पत्रको आधारमा काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको सिआइबीका प्रवक्ता एसपी होवेन्द्र बोगटीले जानकारी दिए। उनका अनुसार ब्युरोले सहकारी ऐन 2074 अन्तर्गतको कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर अनुसन्धान थालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले युवाका नाममा जाँडरक्सी खाएर घैँटोमा चुर्लुम्म डुब्नेहरूलाई पार्टीमा छोड दिन नसकिने बताएका छन्। साथै उनले त्यस्तालाई पार्टीमा स्थान समेत दिन नसकिने बताए। आइतबार काठमाडौँमा आयोजित नेपाल समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पार्टीको अस्तित्व जोगाउनु पहिलो कर्तव्य भएको पनि जानकारी गराए। उनले पार्टीलाई बलियो बनाउने दोस्रो कुरा पार्टीलाई सशक्त र क्रान्तिकारी बनाउन युवाहरूलाई आकर्षण गर्ने महत्त्वपूर्ण कुरा भएकाले असल चालचलन भएका युवाहरूलाई पार्टीले जहिल्यै अवसर दिने बताए। युवा भनेर भ्रष्टाचारमा डुब्नेहरू जाँडरक्सी पुरै घैँटो नै समाप्त पार्ने प्रवृत्तिलाई कुनै हालतमा छोडिदिन सकिँदैन अध्यक्ष नेपालको भनाइ छ। उनले विचारमा प्रष्टता र अनुशासन पालन गर्नेहरूलाई स्वागत गर्नुपर्ने भन्दै लोकप्रियतावादका निकै ठूला भ्रम पार्ने कामहरू भइरहेकाले त्यसबाट बच्नुपर्ने बताए। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन खोजिएको दावी गरेका छन्।
पार्टीले आयोजना गरेको समाजवादी कार्यदिशाबारे प्रवचन कार्यक्रममा अध्यक्ष नेपालले एउटा अध्यादेश ल्याएर जसपापछि नेकपा एसलाई स्वतन्त्रताको हैसियतमा सांसदहरूलाई पुर्याएर सिद्ध्याउन खोजिएको बताए। नेपालले भने कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन कम्युनिस्टहरू नै कसरी लागे भन्ने कुरा हामीले बुझ्नुपर्छ। एउटा अध्यादेश ल्याएर हामीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर सो पार्टीका मान्छेलाई जहाँ पनि जान दिने जसपापछि दोस्रो तारो हामी बनेका हौँ। यो यथार्थ बुझेनौ भने कम्युनिस्ट पार्टीलाई कसरी सिद्ध्याउन खोजियो भन्ने बुझिन्न। अध्यक्ष नेपालले आफूले इतिहासमा सक्षम नेतृत्व दिएर एमालेलाई जोगाउँदै अहिले नेकपा एस बनाएको बताए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनी दिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी गरेका छन्। समाजवादबारे नेकपा एसको कार्यक्रममा बोल्दै महासचिव भुसालले पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम ओलीले गरेको बताए। भुसालले भने एकजना कम्युनिस्ट पार्टीका नेताले हिजो मात्रै संसद विघटन गरेर एमाले जोगाए भनेका छन्। यो सामान्य कुरा होइन। कम्युनिस्ट पार्टी जोगाउन जनताको अधिकार र संविधान नै मिचेर बहुमत रहेको संसद विघटन गर्ने कुरा सामान्य होइन। उहाँले पार्टी जोगाउन संसद, प्रधानमन्त्री जोगाउन पार्टी र गुट जोगाउन विधि पद्धति सिद्धाउनु भएर त्यसमा गर्व गर्दै हुनुहुन्छ। महासचिव भुसालले नवौं महाधिवेशनबाट नीति आफूहरूको पारित भए पनि नेतृत्वमा केपी ओली आएपछि पार्टी विघटनमा गएको दावी समेत गरे। त्यसमा वामदेव गौतमको दोष नरहेको समेत भुसालको आरोप छ। नीति आफूहरूको मानेर नेता चाहिँ ओलीलाई बनाउन वामदेव हिँडेको उनको भनाइ थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शक सिद्धान्त जबज भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला जबज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाजमर्दो काम गरेको जिकिर गरेका हुन्। समाजवादका कुरा गर्नेहरूले त्यसैको वैचारिक र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अघि बढ्नुपर्ने आवश्यकता खनालले औँलाए। सम्मानित नेता खनालले एमाले अध्यक्ष केपी ओलीलाई बुर्जुवा विचारले अधोपन्थीतिर रूपान्तरण गरिदिएको दावी गरे। गृहमन्त्री रवि लामिछानेले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्दै अवैध चोरी तस्करीका समस्या नियन्त्रण गर्न अधिकारीहरूलाई निर्देशन दिएका छन्। विराटनगरमा आइतबार आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी छलफल तथा अन्तर्क्रियामा गृहमन्त्री लामिछानेले अवैध तौरबाट भित्रिने विदेशी उत्पादन रोक्न र आन्तरिक उत्पादनलाई प्रोत्साहन हुने गरी कार्य गर्न मातहतका अधिकारीहरूलाई निर्देशन दिएका हुन्। गृह मन्त्रालय तथा अर्थ मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित छलफलमा उनले अवैध ओसार पसार नियन्त्रणमा अपेक्षाकृत नतिजा आउन नसक्दा समस्या भएको बताए। राजस्व चुहावट नियन्त्रण गर्न सम्बन्धित निकायमा कार्यरत कर्मचारीका तदारुकता कम देखिएको उनको भनाइ छ। उनले अधिकारीहरूको तदारुकता अभावमा राजस्व चुहावट र अवैध रूपमा सामान ओसार पसार नियन्त्रण हुन नसक्दा सरकारले राखेको लक्ष्य हासिल गर्न नसकेकोमा जोड दिए। उनले राजस्व अभिवृद्धि र चुहावट नियन्त्रणका लागि सबैले सहकार्य आवश्यकता रहेको उल्लेख गरे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकार बन्द भएका उद्योगहरू सञ्चालन गरेर रोजगारीका अवसरहरू सिर्जना गर्नेतिर लागेको बताएका छन्। सुदूरपश्चिम स्तरीय श्रमदान तथा रोजगार मेलाको आइतबार धनगढीमा उद्घाटन गर्दै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। यसअघिका मन्त्रीहरूले नेपालमा बन्द भएका उद्योगहरू अब सञ्चालनमा ल्याउन नसकिने भन्दै प्रतिवेदन बनाएर राखेका रहेछन्। मैले मन्त्रालयमा उद्योगहरूको अवस्था बुझ्ने क्रममा यस्तो पाएँ, तर वर्तमान सरकार बन्द भएका उद्योगहरू सञ्चालन गरेर त्यसबाट रोजगारीको सिर्जना गर्ने तयारीमा छ, मन्त्री भण्डारीले भने। उनले कच्चा पदार्थ नपाएर बन्द भएका उद्योगहरू फेरि सञ्चालनमा आउने दावी गरे। केही राम्रा राम्रा उद्योगहरू कच्चा पदार्थ नपाएर बन्द भएका छन्। कच्चा पदार्थ आपूर्तिका लागि ऐन नियमहरू बाधक थिए। मैले 8वटा ऐन नियमहरू संशोधन गरेको छु। अब उद्योगहरूलाई आधुनिक तरिकाले सञ्चालन गर्न सके मात्रै रोजगारीको सिर्जना गर्न सकिन्छ, मन्त्री भण्डारीले भने। गृहमन्त्री रवि लामिछानेले संसदमा आफूले कसैको पनि नाम तोकेर मुलुकको गोप्य सूचना बेचेको विषयमा नबोलेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले मिडियामा आएको समाचारका विषयमा कुरा उठाएको बताए। उनले मुलुकका गोप्य सूचना विदेशीलाई बेच्नेमाथि कारबाही र अनुसन्धानको विषय के भइरहेको छ भनेर जिज्ञासाको विषयमा भने कुनै जवाफ दिएनन्। यो पुरानो कुरा भएको भन्दै उनी तर्किएर हिँडेका छन्। आइतबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्ने क्रममा देशका गोप्य सूचना विदेशीलाई बेच्नेमाथि कारबाही र अनुसन्धानको विषय कहाँ पुग्यो भनेर पत्रकारले प्रश्न गरेका थिए। जवाफमा उनले सञ्चार माध्यममा आएका कुरा मैले संसदमा उठाएको भन्ने जवाफ दिए। सांसदलाई सम्बोधन गर्ने क्रममा लामिछानेले देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्टलाई पनि बाहिर पठाउँ भनेर बोलेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले झुक्किएर नेतृत्वमा पुगे पनि ब्याक बेन्चरहरू सफल नेता बन्न नसक्ने बताएका छन्। केही समयअघि पूर्व मुख्यमन्त्री केदार कार्कीले फर्स्ट बेन्चर साथी खरदार भएको, ब्याक बेन्चर आफू मुख्यमन्त्री भएको बताएका थिए। अभिव्यक्तिका कारण केदार कार्कीको आलोचना भएको थियो, तर उनले आफ्नो अभिव्यक्ति बारम्बार दोहोऱ्याएका थिए। इटहरी जेसिसले आइतबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले ब्याक बेन्चरले चलाउन नसक्ने बताए। उनले राजनीतिज्ञ बन्नका लागि अध्ययन अति आवश्यक रहेको बताए। कोही कोही मुख्यमन्त्री साथीहरूले म ब्याक बेन्चर थिएँ भन्नुभयो। कोही ब्याक बेन्चरहरू कहिलेकाहीँ झुक्किएर उछिटिएर राम्रो ठाउँमा पुग्छन्, तर चलाउन सक्दैनन्, जान्दैनन्। उनले भने, म असल विद्यार्थी हो, म राम्रो पढ्ने विद्यार्थी हुँ, मैले कानुनमा मास्टर्स गरेको छु।
पूर्व मुख्यमन्त्री कार्कीप्रति लक्षित गर्दै उनले राजनीति गर्नेहरू लोभ लालच नगर्ने र चरित्र पनि सफा भएको हुनुपर्ने बताए। मैले सबै बुझेरै राजनीतिमा आएको छु। राजनीति गर्ने मान्छेमा लोभ हुनु हुँदैन, चरित्र बिग्रनु हुँदैन। उनले भने राजनीति गर्ने राष्ट्र, राष्ट्रियता, जनताप्रति नकारात्मक बन्ने र देश जनताको हितमा सोच्ने हुँदैनन्। मुलुकको नेतृत्व गर्छु भन्ने राजनीतिज्ञहरूका लागि अध्ययन अत्यावश्यक रहेको बताउँदै उनले नेपालको सङ्घीय संरचनामा सबैभन्दा उत्कृष्ट नतिजा प्रदेश सरकारले दिइरहेको दावी गरे। नक्साल स्थित बाल मन्दिरको जग्गा सस्तोमा लिजमा लिएको प्रकरणमा पक्राउ परेका नेपाल बाल संगठनका पूर्व उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ 2 दिनमै छुटेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिइसकेको भन्दै श्रेष्ठलाई 2 दिनमै छोडेको हो। सीआईबीका एसपी होपेन्द्र बोगटीले जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिने प्रक्रिया सकिएपछि आवश्यक परेको बेला फेरि उपस्थित हुने गरी छाडिएको जानकारी दिए। उनले भने अरू व्यक्तिहरू पनि पक्राउ पर्न बाँकी रहेकाले चाहिएका बेला फेरि उपस्थित हुने गरी छाडिएको हो। प्रहरीले बाल मन्दिरको जग्गा भाडा प्रकरणमा एक महिना अघि नै 20 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो, तर कोही पक्राउ परेका थिएनन्। बाल मन्दिरमा झन्डै 3 दशक नेतृत्वमा रहेकी रीता सिंहसहित विरुद्धको पक्राउ पुर्जी जारी भएपछि प्रहरीले कसैलाई नियन्त्रणमा लिएको थिएन। पक्राउ गरेर अनुसन्धान गरिरहनु पर्ने नदेखिएको भन्दै सीआईबीले कसैलाई पक्राउ नगर्ने नीति लिएको थियो, तर पक्राउ नगरेको भन्दै प्रश्न उठेपछि ब्युरोले श्रेष्ठलाई समातेको थियो, तर 2 दिनमै उनी पनि छुटेका छन्। पक्राउ पुर्जी जारी हुने अन्यमा बाल संगठनका तत्कालीन उपाध्यक्षहरू तुलसीनारायण श्रेष्ठ, योगेन्द्र बहादुर साई, तत्कालीन महासचिवहरू गणेश दत्त श्रेष्ठ, सुभाष कुमार पोखरेल, श्यामकुमार आले, प्रचण्डराज प्रधान, रामकाजी कोने, तत्कालीन उपमहासचिव सुमन साक्य, संगठनका तत्कालीन सदस्य एवं स्रोत तथा परिचालन उपसमिति संयोजक कृष्णबहादुर शाह, संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र तत्कालीन उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ छन्। पोखराको मित्र मिलन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 21 क्रिस्तीका 30 वर्षीय भरत भट्टराई र सोही ठाउँका 28 वर्षीय सुभाष अधिकारी छन्। भट्टराई उक्त सहकारीका पूर्व अध्यक्ष हुन्। त्यस्तै अधिकारी सहकारीका गैर सदस्य रहेको पाइएको छ। वडा प्रहरी कार्यालय गगनगौडाले शुक्रबार उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई आइतबार अदालतमा पेश गरिएको छ। कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा फँसेका 13 मध्ये 11वटा खच्चडको 5 घण्टापछि उद्धार गरिएको छ। जीर्ण भइसकेको झोलुङ्गे पुलको जालीमा खुट्टा अड्केर खच्चड फँसेका थिए। 8वटा खच्चडलाई पुलको जाली काटेर कर्णाली नदीमा खसाएर उद्धार गरिएको हो। 3वटालाई बगरमा खस्ने जोखिम भएपछि डोरीले तानेर उद्धार गरिएको हो। नदीमा खसालिएका 8वटा खच्चडलाई डुङ्गाको सहायताले किनारमा लगिएको थियो। पुलमा फँसेका 2वटा खच्चडलाई भने बचाउन सकिएन। एउटा खच्चड पुलमै र अर्कोलाई जाली काटेर नदीमा खसाएपछि मरेको आठपीस नगरपालिका वडा नम्बर 6 का अध्यक्ष नवराज शर्माले जानकारी दिए। अमेरिकाबाट वासिङ मेसिनमा लुकाएर गाँजा मगाएको आरोपमा 2 जनालाई पक्राउ गरेर मुद्दा दायर गरिएको छ। सर्लाही घर भएका काठमाडौँ बस्ने 39 वर्षीय सुखल राउत र उनकी पत्नी 35 वर्षीय शान्ति तामाङ विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जनाएको छ। बालुवाटारमा राउत दम्पतिले 2 वर्ष अघिदेखि सुशान्त इम्पेक्स प्राली नामको कम्पनी सञ्चालन गर्दै आएका छन्। सो कम्पनी मार्फत उनीहरूले सामान विदेश पठाउने र मगाउने गर्छन्। 4 चैत 2080मा उनीहरूले अमेरिकाबाट मगाएको वासिङ मेसिनमा गाँजा फेला परेको थियो। विमानस्थल भन्सार कार्यालयको कार्गो कम्प्लेक्समा आएको मेसिन खोलेर हेर्दा गाँजा फेला परेपछि भन्सार कार्यालयको आग्रहमा लागु औषध नियन्त्रण ब्युरोले त्यसबारे अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा वासिङ मेसिन मगाउने कम्पनी सुशान्त इम्पेक्सका सञ्चालनद्वय सुखल राउत र उनकी पत्नी पक्राउ परेका हुन्। हुगा खोलामा निर्माण गरेको मोटरेबल बेली ब्रिज प्रयोगमा आउनु अगाडि नै बाङ्गिएको छ। महाकुलुङ गाउँपालिका 1 बुङदेखि वडा नम्बर 4 र 5 गुदेल जोड्ने पुल प्रयोगमा आउनु अघि नै बाङ्गिएको गाउँपालिकाका अध्यक्ष सूर्य कुलुङले जानकारी दिए। स्थलगत निरीक्षणका क्रममा पुल बाङ्गिएको पाइएकाले सुधार गर्न निर्माण कम्पनीलाई ध्यानाकर्षण गराएको उनले बताए। 36 मिटर लामो र झन्डै 4.5 मिटर चौडा पुलको भारवाहन क्षमता 40 टनको रहेको छ। 2 करोड 58 लाख रुपियाँको लागतमा माछापुच्छ्रे कन्स्ट्रक्सन कम्पनीले निर्माण जिम्मा लिएको थियो। दाङको देउखुरी स्थित गढवामा एक युवकले श्रीमतीको हत्या गरेका छन्। गढवा गाउँपालिका वडा नम्बर 2 पचहिया निवासी 26 वर्षीय रञ्जित चौधरीले 21 वर्षीय श्रीमती कमला चौधरीलाई तरकारी पकाउने कराई प्रहार गर्दा मृत्यु भएको हो। गत जेठ 24 गते राति श्रीमान रञ्जितले श्रीमती कमलालाई तरकारी पकाउने कराई प्रहार गरी गम्भीर घाइते बनाएको र रूपन्देहीको कृष्णसन अस्पतालमा उपचारका क्रममा आइतबार मृत्यु भएको इलाका प्रहरी कार्यालय गढवाकी प्रहरी निरीक्षक कालिका कार्कीले जानकारी दिइन्। श्रीमान रञ्जितलाई इलाका प्रहरी कार्यालय गढवाले आफ्नो नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको गढवा प्रहरीले जनाएको छ। थानिएका अनुसार बिहे भएको 2 वर्ष भए पनि उनीहरूको बच्चा छैन। प्रहरीले उनीहरूको आन्तरिक विवादबारे नखुलेको र म्याद थप गर्न लैजान थालेको जनाएको छ।
5,14,000 रुपियाँ नक्कली नोटसहित दुईजना महिला पक्राउ परेका छन्। शनिबार साँझ 9 बजेतिर काठमाडौँको कलङ्की स्थित व्हाइट रेबिट रेस्टुरेन्ट नजिक नक्कली नोटको कारोबार भइरहेको सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। जसमा काठमाडौँ महानगरपालिका 14 बस्ने 47 वर्षकी तारादेवी डङ्गोलको साथबाट नक्कली नोट 5,14,000 बरामद गरी नियन्त्रणमा लिएर प्रारम्भिक अनुसन्धानका क्रममा नागार्जुन नगरपालिका 5 बस्दै आएकी निलिमा श्रेष्ठको समेत संलग्नता देखिएको थियो। उनको खोजतलास गर्ने क्रममा नागार्जुन नगरपालिका 5 स्थित पद्मा कोलोनीबाट पक्राउ गरेर अनुसन्धान कार्य जारी रहेको प्रहरीले जनाएको छ। चुरे संरक्षणको माग गर्दै काठमाडौँ आएकाहरूले माइती घरमा धरना दिएका छन्। चुरे आसपासका जनताले पानी नपाएको पीडा सुनाउन उनीहरू रित्ता बाल्टिन बोकेर सप्तरीबाट हिँड्दै जेठ 9 गते काठमाडौँ आइपुगेका थिए। त्यही रित्ता बाल्टिन अगाडि राखेर सरकारसँग पानी माग्दै उनीहरूले माइती घरमा धरना दिएका छन्। रित्ता बाल्टीसँगै नेताहरूको तस्बिर समेत राखेका छन्। नेताहरूको तस्बिरमाथि लापता लेखिएको छ भने तपाईँ कहाँ हामी यहाँ उल्लेख गरिएको छ। चुरे अतिक्रमण र फडानी गर्दा आसपासका जिल्लाहरूमा पानीको मुहान सुकेको र त्यहाँको जनताले पानी पिउन नपाएको व्यथा काठमाडौँलाई सुनाउन आइपुगे पनि चुरे संरक्षणको नाममा ठुल्ठुला भाषण गर्ने नेताहरू नभेटिएको उनीहरूले बताए। त्रिशुली नदीमा बेपत्ता भएका एक बालकको शव फेला परेको छ। शनिबार अपराह्न 4 बजे धादिङको गजुरी गाउँपालिका वडा नम्बर 5 घाटबेसी बस्ने 15 वर्षीय युनिक सुवेदी र 13 वर्षीय रिदम रोइला बेपत्ता भएका थिए। उनीहरूमध्ये आइतबार दिउँसो 1:15 बजे सुवेदीको शव फेला परेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार नदी किनारमा उनीहरूको कपडा भेटिएको थियो। त्यो कपडा फेला परेको करिब 10-15 मिटर नजिक करिब 20 फिट गहिराइमा शव फेला परेको हो। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छलेर ल्याएको सुनसहित 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मोरङ केराबारी गाउँपालिका 9 का 31 वर्षीय सरोज कोइराला, रौतहट कटरिया नगरपालिका 6 का 24 वर्षीय मोहम्मद इम्तियाज आलम, सप्तरी सुरुङ्गा नगरपालिका 5 का 21 वर्षीय मोहम्मद अरमान र सप्तरी खडक नगरपालिका 6 का 37 वर्षीय ज्याउद्दिन मिया छन्। प्रहरीले कोइराला र आलमबाट 25 ग्राम सुनको सिक्री एक थान, 69.99 ग्राम सुनको काँचो डल्लोसहित बरामद गरिएको जनाएको छ। यस्तै 50 ग्राम सुनको सिक्रीसहित अरमान र मियालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इजरायल र प्यालेस्टाइनी बीच 8 महिनाभन्दा बढीको युद्धमा गाजा क्षेत्रको 37,084 जनाको मृत्यु भएको हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले आइतबार जनाएको छ। नुसिरात शरणार्थी शिविरमा शनिबार इजरायली आक्रमणमा कम्तीमा 274 जनाको मृत्यु भएको छ भने जसमा 4 बन्धकहरूलाई जीवित उद्धार गरिएको हो। अक्टोबर 7 मा युद्ध सुरु भएदेखि थप 84,494 जना घाइते भएको मन्त्रालयले जनाएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।